आज सेयर बजारको लागि दुईटा गुड न्युज छ। एउटा, स्थानीय तहले कम्पनी स्थापना गर्न सक्ने र सेयरमा लगानी गर्न पाउने भनेर कम्पनी रजिस्ट्रारको कार्यालयले नोटिस निकालेको छ। अहिलेलाई सौर्य ऊर्जामा लगानी गर्ने भनेर तोकिएको छ र अन्यलाई चाहिँ लगायत भनेको छ। र अब यसको प्रक्रिया के हुन्छ भन्दा स्थानीय तहले यो सम्बन्धी कानुन बनाएर चाहिँ गर्न सक्ने भनेर भनिएको छ। अनि यसले पालना गर्नुपर्ने चाहिँ कम्पनी ऐन 2063 का सबै कुराहरू चाहिँ हो। भनेपछि अब स्थानीय तह केवल सरकार मात्र रहेन, यो एउटा इन्भेस्टमेन्ट कम्पनीको रूपमा पनि यसले बिहेभ गर्न पाउने भयो। जुन अहिले सेयर बजारमा जुन सप्लाई धेरै डिमान्ड कम लगायतका कुराहरूले बजार बढ्न अलिकति रोकिराखेको जस्तो देखिन्छ नि, त्यसको एउटा समाधान यो हुन सक्छ। अनि आजै अर्को एउटा गुड न्युज पनि आएको छ, त्यो भनेको चाहिँ नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा कोषले भेन्चर क्यापिटल, प्राइभेट इक्विटी र फन्डमा लगानी गर्न पाउने भनेर पनि नियम आएको छ। यसले पनि ती कम्पनीहरूलाई त लगानी डाइभर्सिफाइड गर्न सजिलो भइ नै हाल्यो। सेयर बजारको लागि पनि ती कम्पनीहरूबाट डिमान्ड क्रिएट हुन सक्ने हुन्छ, किनभने ती एकदमै धेरै क्यापिटल भएका इन्स्टिट्युसनल इन्भेस्टर हुन्। भनेपछि यो दुईटा न्युजमा चाहिँ दीर्घकालीन रूपमै सेयर बजारलाई सकारात्मक ऊर्जा दिने, सेयर बजार वृद्धिमा योगदान दिन सक्ने न्युजको रूपमा चाहिँ मैले एनालिसिस गरेको छु। डेफिनेटली अब कस्तो भन्दाखेरि भोलि नैदेखि त्यस्तो हुन सक्ने कुरा होइन, किनभने यसको लागि विभिन्न कानुन बन्ला, अनि त्यो कानुन कार्यविधि सबै कुराहरू हेरेपछि बाँकी थप कुराहरू बोल्न सकिएला होइन। अहिले त न्युजको आधारमा मात्रै यति बोल्न सकियो, बाँकी अन्य कुराहरू त अब यो एकदम दीर्घकालीन रूपमा राम्रो इम्प्याक्ट पार्ने चिज हो र यसको इफेक्ट, यो जुन असर देखिन पनि केही समय चाहिँ लाग्छ। अब सेयर बजारमा साइकोलोजिकल हिसाबले केही सकारात्मक सङ्केत त यो हप्ता पनि देखि नै हाल्यो, यहाँहरूलाई थाहा नै छ। धन्यवाद।